Hi guys, welcome back to my YouTube channel. फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई एकदम धेरै स्वागत छ। अहिले चाहिँ तिहारको माहौल चलिरहेछ, त्यही भएर ह्याप्पी तिहार। हुन त मैले यो भिडियो हजुरहरूले हेरुन्जेलसम्म तिहार सकिसक्छ, भए पनि ह्याप्पी तिहार। अनि तिहार भन्ने बित्तिकै फर्स्टमा के आउँछ त दिमागमा? झिलिमिली, देउसी भैलो अनि सेल आउँछ नि त। सेल इम्पोर्टेन्ट चाहिँ तिहारको सेल हो। अनि त्यसरी हाम्रो जुठो परेर लक्ष्मी पूजा नि भएन, अब भोलि भाइटिका पनि छैन। अनि भए पनि अब सेल चाहिँ हामी खानाको लागि बनाउन थालेको 4-5 वटा 10-12 वटा कति हुन्छ, हामी घरमा धेरै छैन, रहर लागेर। अनि त्यसरी म चाहिँ फर्स्ट टाइम सेल हाल्न थालेको। अब त्यो सबै टिकटकमा युट्युबमा त्यता त्यस्तो हेरेर सिक्दैछु, सिक्न लागेको। अनि त्यो चामल चाहिँ मैले हिजो बेलुकै भिजाएर राखेको, अनि चामल मिक्सचर सबै रेडी भइसक्यो। अब हेरौँ है त अस्मिताको कला कस्तो चाहिँ सेल बनाउँदो रहेछ अस्मिता थिङले। अब चाहिँ म त्यो चामल मिक्सचरमा ब्लेन्ड गर्छु ल। थोरै थोरै गरेर चाहिँ पिस्ने रहेछ, मैले देखेको है युट्युबमा टिकटकतिर। यति मात्रै हालिदिउँ ल है। मैले ब्लेन्ड गरेँ, कस्तो उल्टो भयो, हात यतापट्टि पार्नुपर्ने होस्। अब ल 1 2 3, यहाँनिर ब्लेन्ड हुँदैछ है, ब्लेन्ड। ल अब चाहिँ भयो, हेरौँ है त कस्तो भएछ। ए यस्तो भएछ, यस्तो। अघिको पालि चाहिँ अलिक थोरै भएछ, अनि यो पालि चाहिँ मैले अलिक धेरै राखेँ, अलि यति आधी आधी टाइपमा। अघि चाहिँ मैले यति मात्रै राखेको छ क्या, अहिले चाहिँ यति राखेको छ। ल हेरौँ है त। खतरा घुटिरहेछ है, खतरा मेरो मिक्सरले दामी दामी। यत्तिको घोलले त भइहाल्यो नि होइन। यो मिक्सर तातेर चल्दै चलेन। अब यो मेरो दुईवटा मिक्सर छ क्या, एउटा नयाँ एउटा पुरानो। अब यो चाहिँ पुरानो मिक्सर हो, कस्तो फोहोर रहेछ। अब यो सेलाउँदै गर्छ, अब यसमा गर्दै गर्नु पर्यो। अब यो चाहिँ पखाल्नु पऱ्यो कि फोहोर रहेछ भित्र। गाह्रो छ नि सेल खाना मात्रै मिठो हो, बनाउन कम्ता गाह्रो छ यार। मैले चाहिँ यो पिसिसकेँ है, यत्तिको भयो यो चाहिँ। ल यो भयो कि भएन, कस्तो आइडियै छैन। पिनिरहेछ है मेरो, यति पिनेको चाहिँ यति भयो है। धमाधम काम हुँदैछ, अझै यहाँ यति बाँकी छ। स्टप चाहिँ नभइदियो हुने है, तातेपछि त भ्याट भ्याट निप्ने क्या अनि। ला यो मिक्सरबाट त पुरा फुसुसुसु धुवा पो आइरहेछ हौ। हे पड्केला यार, गनायो पनि क्यामेरामा चाहिँ देखाएको छैन होइन, तर यहाँबाट त डर लाग्यो, धुवा आयो यार। एकछिन बस्छु अब, दुईवटा मिक्सरमा पालापिली गर्दा नि डर लाग्यो मलाई त। मान्छेहरूले यति यति कसरी पिन्छ हौ मिक्सरमा, कि मेरो मिक्सर सस्तो भएर? सस्तो त के भन्नु, यो 5500 कि कति परेको यो मिक्सरलाई, तातो भएछ। अनि मान्छेहरूले त घरमा मिक्सरमै पिसेको देखाएको थियो त मैले। एकछिन बस्छु, डर लाग्यो मलाई। होइन एकछिन फ्रिजमा राखौँ कि के हो, के हुन्छ होला है यो तातो फ्रिजमा एकछिन राखेर चिसो हुन्छ नि त, त्यस्तो पनि दिमागमा आयो, हुन्छ कि हुँदैन होला है। ट्राई गरौँ कि नगरौँ, यो फ्रिजमा राखौँ कि नराखौँ। मैले चाहिँ बल्ल बल्ल सकाएँ, यो चाहिँ लास्ट हो है। अब चाहिँ सक्यो, ठ्याक्कै यो एक बाटा भएछ हौ। आम्बो, यो चाहिँ हो सुजीको पिठो, यसले चाहिँ नरम बनाउँछ अनि फुलाउँछ भनेर सुनेको थियो। अनि यो अलिकति राखिदिन्छु, कति हो अलिकति भने, ल धेरै भयो के हो, ल यति। अनि त्यसरी मैदा 3 चम्चा जति राखिदिउँ, 1 2 3। अब अलिकति ल भयो होला यार। बाटा चाहिँ पुरा झुल्सी भइसक्यो, नङ छ नि त, सबै नङभित्र लाग्छ, त्यही भएर ग्लोभ्स लगाएर मजाले यसलाई म मिक्स गर्छु है त। हातले मैले सबै मिक्स गरिसकेँ। अब यो बाक्लै भयो कि अझै, ओ my God, यस्तो हाल्दा त तर धेरै पातलो पनि हुँदैन होला है, के गर्ने होला है यस्तो हाल्दाखेरि, यस्तो गर्दा त हुन त मजाले हुने चाहिँ हुन्छ होला हौ, भयो कि भएन भनेर चाहिँ एकचोटि मैले चाहिँ यस्तो टाइपको सोली ल्याएको। सजिलो छ नि त, सानो रहेछ अनि मलाई यही सजिलो हुन्छ जस्तो लागेर यो ल्याएको। एकचोटि ट्राई गरौँ ल, सेल चाहिँ जान्छ कि जाँदैन। खोइ यहाँबाट छिर्ने हो कि नछिर्ने हो है। खोइ हे कति सानो त अनि, ला यो बाक्लो भयो नि अझै है। यहाँ बनाउँछु, यो त धेरै सानो भयो नि यार, यो बाक्लो भयो कि यो है। अब जेसुकै होस् होइन, मैले पानी सानी पनि हालिसकेँ, यहाँ टाकटुक बनाइसकेँ। अब यो जत्रो जत्रो हुन्छ हुन्छ अब है। अब यसलाई पहिलासम्म टाकटुक लगाएर सफा गर्नु पऱ्यो, अनि मात्रै ताई बसाल्छु म। अब चाहिँ सेल बनाउन रेडी भयो होइन, ताई बसाल्नु पऱ्यो। यो ताई पनि भर्खर किनेर ल्याएको मैले सेल बनाउनलाई। अब कस्तो हुन्छ सेल हेरौँ है त। अब अस्मिता थिङ सेल बनाउन रेडी भयो है त। अब यो तेल हालौँ चट्ट लाएर नयाँ ताईमा। कति राख्ने तेल? यति मात्रै राखिदिउँ। तेल तात्दै गर्दाखेरि सेल बनाउने ठाउँ रेडी गर्नु पऱ्यो नि त। सेल चाहिँ कस्तो बन्छ थाहा छैन होइन, अब जस्तो बने नि राम्रै बनोस् भन्ने छ मेरो मनमा चाहिँ। अनि त्यसरी यो चाहिँ अहिले यहाँ टक टक लाएर मेरो गोलो गोलो सेल यहाँ राख्नुपर्छ। अनि यहाँ खासमा यहाँ पत्रिका राख्नुपर्ने, पत्रिका छैन। अनि त्यसरी यो फोटोकपी पेपर छ। अनि त्यसरी मैले यही नै यहाँ चट्ट लाएर ओछ्याएको, नाङ्लोमा तेल जाँदैन भनेर, नगओस् भनेर। ल रेडी भयो है, सब कुरा रेडी भयो। अब सेल चाहियो है मलाई, सेल। ओ my God, तेल हेर हर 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 पुरा बाफ उठिरहेको रहेछ। यो चाहिँ हो मेरो बुढाले ल्याउनु भएको चपस्टिक। खासमा यो चपस्टिक हो। अब म अहिले यो सेल यसो यसो गर्नलाई युज गर्छु। मलाई डर लागेको छ, फर्स्ट टाइम हाल्न थाल्यो हो नि त। ए भगवान्, सेल राम्रो होस्। 1 2 3 गो। के भयो? ए यस्तो पनि सेल हुन्छ यार। ए पुरा स्टार भयो सेल त। ए यो चाहिँ भएन कि। म त कसलाई सुनाउला मेरो कुरा। ए भगवान्, सेल त यस्तो यस्तो सेल कहीँ देखाएको छ? यस्तो सेल जेरी जस्तो। ओ my God, सोलीले काम गरेन अनि मैले यो बोतल काटेर यस्तो गरेको छु होइन। अब यसले काम गर्छ गर्दैन हेरौँ है त। 1 2 3 गो। यसले चाहिँ होला जस्तो छ है। ओइ अब के गर्ने है, यसलाई के गर्नुपर्छ, यसलाई यसरी छुट्याउनुपर्छ। ला सेट, ला ततमै गरेँ ला है। अब चाहिँ होला जस्तो छ है, अब चाहिँ होला जस्तो छ है। भयो यार, भयो, फाइनल्ली फाइनल्ली। ए अलि रातो भएको छैन रहेछ, तर हुन चाहिँ भयो है। अब यो नरम साह्रो कस्तो छ चाहिँ थाहा छैन। ल फर्स्ट ट्राई है, फर्स्ट होइन हौ सेकेन्ड ट्राई। यत्तिको चाहिँ भयो, अलि रातो भएको छैन, मजाले रातो बनाउँछु म ल। ओ my God, ल भयो यार। ए दामी भएन त सेल, दामी दामी। यो अलि अलि मजाले गोलो चाहिँ भएको छैन है। अब सेकेन्ड थर्ड पालि चाहिँ राम्रो गोलो बनाउँछु ल। सेल चाहिँ मेरो दामी भयो। ए खतरा भयो नि, खतरा पोलेँ मैले सेल। तातो छ। अनि त्यसरी अब चाहिँ यो एउटा दुइटा चाहिँ भगवान्लाई राखिदिन्छु, अझै पोल्दैछु उता। फोन झर्लाई हजुर, दुइटा चाहिँ मेरो भगवान्लाई। भगवान्लाई नदिकन हामीले खानु हुँदैन रे कि, मैले भगवान्लाई राखिदिएँ। अब कति बाँकी छ भने यति छ। अब यसलाई म भट्टा हालेर सघाउँछु।
यो त 150। आधा किलो हुँदैन?
कस्तो यस्तोहरू यो तुक तुक झर्ने रहेछ कि, अनि यो झर्दा त अलिक कस्तो डर लाग्ने होला।
150। खै यो मोबाइल कहाँ हो? मैले यो चाहिँ कस्तो छ सस्तो नि लास्टै पिरो रहेछ खोर्सानी।
ए सेल चाख्छु ल, भगवान्लाई दिएँ नि त अघि त दिएँ, अघि चाख्नु पर्ने रहेछ, चिनी लाग्यो कि लागेन।
ए, यसको त खाल्डो भएकै रहेछ नि है, सजिलो हुन्छ नि यस्तोमा त।
अँ त्यहाँ त खालो भएको ताई ल्याएको नि मैले, त्यही भएर त गोलो भएको छैन त, कहाँ गोलो बनाउन सक्छु हौ म।
अँ।
टेस्ट गर्छु ल।
सजिलो हुन्छ नि यस्तोमा त।
स्यात सुत्ता सुत्ता
बाहिर।
नरम पनि भएको छ कि, तेल पनि धेरै खाएन हौ यो सेलले।
सोडा हाल्यो भने मात्रै खान्छ कि, नभए खाँदैन।
छैन, सोडा सोडा के पनि हालेन। हेर नि त्यहाँ आधी अझै त्यो जत्तिको चाहिँ छ तेल।
सोडाले चाहिँ हो जाने।
गुलियो चाहिँ अलिक नपुगेछ नि, खाएर हेर त। मेरो देउरानी आइपुगेछ क्या, अलिक गुलियो कम छ। मेरो छोरी पनि आउनुभएछ, खानुहोस् न।
सिँगान बोकेर
गुलियो अलिक पुगेको छैन है।
ठिकै छ, धेरै गुलियो भए पनि मिठो हुँदैन मलाई चाहिँ।
भएछ यार सेल नखाउ तिमी, अलिक गुलियो कम भएछ, तरकारीसँग खाँदा हुन्छ तर। भइ मेरो छोरीले त आउँदै टोक्दै मुसाले जस्तो। बेबी कम here, यहाँ आउनुहोस्। कहाँ ब्रस गरेर बस्नुभएको? यो कसले टोकेको? यो कसले टोकेको छोरी? खोइ कसले टोकेको? तिमीले चाहिँ हो, मामुले टोकेको हो यो? बेबीले टोकेको हो? दिउँसो दिउँसो ब्रस गर्नुपर्छ उसलाई फेरि। मामुले यो के बनाएको भन्नुहोस्? यो के बनाएको यो मामुले? लोती होइन, सेल भन्नुपर्छ। सेल खाने? खाइहाल्छ नि उसले त, यहाँ आउँदै टोक्दै आउँदै टोक्दै यसो गरेर बसेछ। बेबी मुसा हो? होइन। सेल चाहिँ मैले धेरै बनाएन, हामी खाना मात्रै अलिअलि बनाएको होइन। कतिवटा भएछ काउन्ट गरौँ ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा भएछ। एउटा खाएँ, 19वटा भएछ। हामीलाई पुगिहाल्छ यति भए। अब चाहिँ सेलसँग खानालाई आलु र सुकुटी बनाउन थालेको मैले। त्यहाँ काटेर यताउता गरेर सबै रेडी गरिसकेँ। अनि उसिएको सुकुटी पनि उसिनेको, आलु पनि उसिनेको। अब चट्ट लगाएर फ्राई गर्छु। ब्रस टिथ गरेँ, जति भएर ब्रस टिथ गर्नुपर्छ। रेडी गरिसकेँ, अदुवा लसुन काटिसकेँ, टमाटर प्याज सबै। अनि यो चाहिँ सुकुटी छ अनि आलु छ। यहाँ नटेर यहाँ राखेको मैले। मेथी पड्काउँछु अलिकति। तेल चाहिँ मैले थोरै राखेको किनभने सुकुटीमा चाहिँ अब बोसो छ कि अलि, अनि यहीँबाट अलि तेल मजाले निस्किन्छ। धेरै चिल्लो मन पर्दैन नि त मलाई। ओ सुकुटी चाहिँ खतरा फ्राई भइसक्यो। अब प्याज राख्छु। प्याज राखेपछि चाहिँ यसरी फिज आउँछ है। मसलाहरू राख्छु किनभने आलु चाहिँ पाकिसक्यो नि त, मसला मजाले पकाउँछु यो तेलमा। अनि लास्टमा चाहिँ आलु राख्छु म। बेसार, मसला, नुन, टमाटर अनि अदुवा लसुन। मसलाहरू चाहिँ मजाले पाकिसक्यो। अनि मैले यहाँ आलु राखेर मिक्स गर्दैछु हो। बोल्न पनि के साह्रो अस्मिता थिङलाई। अब यो हल्का एकछिन राखेपछि मेरो तरकारी is ready. मेरो खाजा रेडी भयो। कोही सेल चाहिँ यस्तो दामी भएको छ, यो लास्टको सेल चाहिँ क्या, तर ठिकै छ है। अब हामी बसेर खान्छौँ ल। हामी चाहिँ अहिले भुइँमा बसेर खाएको। मैले मुखमा हालि पनि सकेँ।
अस्मिता दिदीको
एक चोक्टा मासु एउटा,
तिहार मनाउन आएको, खाजा खाँदै हो क्या।
कुरुक मासु टेस्टी हुन्छ दामी।
छोरी मान्छे त भने म छोरा मान्छे होला।
आलु हुन्छ। हाई, के खानुभएको? खस्यो। के खानुभएको भन्नुहोस्?
के भन्नुभयो?
स्ट्रबेरी खाएको।
तपाईँ हो?
कसले किनेको? कसले? स्ट्रबेरी चक्लेट एक प्याकेट किनिदिन्छ हामीलाई। Thank you भन नि त।
Thank you.
हरियो खुर्सानी खान्छु ल अब। हाई गाइस, हामी फेरि बौद्ध आएका छौँ किनभने बाहिर यति चहल पहल, यति रमाइलो, यति झिलिमिली छ होइन। अनि त्यो रुमभित्र के गरेर बस्नु भनेर छोरी र म त टाप आयो नि बौद्ध हो। रात परिसक्यो अनि बौद्धभित्र चाहिँ जताततै जताततै देउसी भौली देउसी भैली दैसी भैली खेलिरहेछ। यहाँ अगाडि पछाडि जताततै। छोरी त्यहाँ के खेलिरहेछ? देउसीले खेलिरहेछ है। है बिट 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 बिट। के भएछ अरे छोरी? के खाने? ए बबल टी खाने? आम्मा खान्छ बबल टी राति राति, घाँटी दुख्छ। ओ यहाँ बबल टी देखेर, ऊ त यहाँनिर बबल टी देखेर मलाई तान्दै बबल टी खाने रे हौ। कहाँ राति राति बबल टी खान्छ बेबी? हामी त अब उतातिर घुम्न आएको, बबल टी खान आएको होइन। नय छोरी उता जानु हुँदैन। तानेको हेर न मलाई अंशुले तानेको। उ यहाँनिर एकचोटि जानु पर्यो हो, नजिकबाट हेर्नु पर्यो भने यस्तो हल्लाएर चाहिँ पुरै सुनाएको छैन होला मेरो। देख्दै देख्दैन? खोइ कहाँ? केही देख्दैन। यहाँ कसले गाइरहेछ, मान्छेको टाउको मात्रै देख्छ। डान्स गर न। सन्ध्या हुन्छ, दिल मेरो खबर आउँछ, कति रमाइलो। बेबी ऊ गर न। पागल बनाइछे, मलाई घायल बनाइछे, मलाई पागल बनाइछे, मलाई घायल बनाइछे। मस्की हिँडेर जानेले मुसु मुसु, हाँसेर हिँड्नेले पागल बनाकी छे, मलाई घायल बनाकी छे, मलाई पागल बनाकी छे, मलाई घायल बनाकी छे। घुमाउन घुमाउन अंशुलाई, फिल्मी गीत बजिरहेको छ त्यहाँ। तिम्रो हाम्रो भेट हामीले लुकी लुकी हेर्छे मलाई, तिम्रो हाम्रो बजारमा लुकी लुकी हेर्छे मलाई। नाचिरहेको मेरो छोरीलाई सुसु आयो रे, सुसु कहाँ लाने यत्रो भिडमा सुसु गर्न? छिटो जाउँ भागौँ। मलाई घायल बनाकी छे।
Hi.
Hi guys भन्नु न।
Four.
हामी चाहिँ बौद्धको रमझम हेरेर घरमा आइसक्यौँ। अनि हाम्रो रमझम झिलिमिली यस्तो छ, मेरो झिलिमिली यति हो मेरो घरमा झिलिमिली चाहिँ। यता हेर्नुहोस् न मामुलाई, यता हेर्नुहोस् न, फोनमा हेर्नुहोस् न, फोनमा। बेबीले बौद्धमा के देख्यो? नगर्नुहोस् त्यसो, बबल्टी मात्रै देख्छ। अंशुले देउसिरे देउसिरे भनेको होइन बौद्धमा? ल देउसिरे गाउँलाई यता हेर्नुहोस् न मामुलाई। ए भन भन अंशु, ऊ यहाँ फोनमा हेरेर ए भन भन अंशु, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए झिलिमिली झिलिमिली, खोइ त झिलिमिली भइसक्यो यहाँ, झिलिमिली झिलिमिली। अंशु त उता हेरेको हेरेछ। फिस पनि देउसिरे मनाइरहेछ। मेरो फिसलाई पनि पुरा लाइट हालिरहेछ मैले, झिलिमिली झिलिमिली। ए फिस फिस, ए के गरेको फिस? देउसिरे भन न, देउसिरे भन न। यहाँ टुकटुके फोन पाएको छ। अब हामी नुनु गर्ने खास। किन किन नगर्ने नुनु? 9:30 भइसक्यो। बाहिर गयो भने घरमा नआउने है, घरमा नजाने है भन्छ। नुनु गर्दाखेरि नुनु नगर्ने है, नुनु नगरेर कहाँ जाने? नुनु नगरेर कहाँ जाने भन्नुहोस्? के हो त्यो भनेको? किन गर्नु पर्यो जम्प जम्प? नटी मान्छेले पो जम्प गर्छ त। अंशु नटी हो कि गुड गर्ल हो? अनि गुड गर्ल मान्छे यहाँ नुनु गर्छ। यहाँ आउनुहोस् छिटो, ज्ञानी भएर नुनु गर्ने। यो को भन्नुहोस्? यहाँ को को रहेछ हेर्नुहोस् त।
Baba,
खोइ बाबा,
yo,
मामु, अनि त्यो बिचको को?
yo, yo,
अनि यहाँ के लेखेको छ पढ्नुहोस् त।
ऊ यहीँ आएछ।
के लेखाएको छ? ABCD लेखाएको छ अरे मेरो छोरीले भने। ऊ बाहिर पनि फेरि देउसिरे खेल्न आयो।
यही घरमा आएछ।
कहाँ?
ऊ त्यो पसल भएको घर।
देउसिरे
यहाँबाट
देउसिरे।
खुल्लै रहेछ त गेट अहिलेसम्म।
के बाहिर बच्चाहरू देउसी खेलिरहेछ। देउसी मेरो बुढा यहाँ छ। I love you बुढा। यसो छोरी के गरे बाहिर? देउसिरे गर्यो। ए होस् अब देउसिरे भन्नुहोस् न बेबी पनि। अन्सु त के खोजेर बसेको होला नुनु नगरिकन? बमास के खोजेको त? गुड नाइट भन्नुहोस्, गुड नाइट बाई बाई भन्नुहोस्। यता हेरेर। अब चाहिँ मेरो छोरी एकछिनसम्म छटपटेर बस्छ, यता र उता गरेर बस्छ, अनि पछाडि मात्रै सुत्छ। अहिलेलाई चाहिँ bye bye, good night, see you next video.